That is not how Australia जाने हो बाउ।
Remember always first, Australia is equal to Unicampus. Australia is equal to Unicampus.
पुतली सडक स्थित दिव्यज्ञान कलेजमा टियु अन्तर्गतको बीसीए सब्जेक्टमा भर्ना खुल्यो। सम्पर्क 4246070।
IT Training Nepal, Putali Sadak, Kathmandu. Your destination for professional computer training.
Wow. अनि हामी +2 पास गरिसकेपछि चाहिँ कहाँ जाने?
+2 पास गरेपछि हामी बिहा गर्ने, सँगै अस्ट्रेलिया जाने, अनि म चाहिँ कलेज पढ्ने।
अनि म चाहिँ?
तिमी त डिपेन्डेन्टमा जाने हो, गोरा गुरानीको गु पुसिहाल्छौ नि।
छ्या, त्यस्तो काम पनि कसैले गर्छ? गु त कस्तो गनाउँछ, म त पुस्दिनँ।
हामी नेपालीको जस्तो गु हो र? गोरा गुरानीको गु त मङमङ बासना आउँछ रे।
छ्या, होइन होला।
हो रे के?
ल ल, भोलि एक्जाम छ, पढ्न पर्छ है। बाई।
बाई।
आहा, यो लम्फुले +2 पास गर्छ अनि यसले अस्ट्रेलिया एप्लाई गर्ने भएपछि म यसलाई बिहे गर्छु अनि सँगसँगै यसकै पैसामा अस्ट्रेलिया एप्लाई गर्छु। अस्ट्रेलिया गएपछि त्यहीँ सेटल भएको नेपाली एनआरएन ह्यान्डसम केटासँग लभ गर्छु। यस यस, मिसन अस्ट्रेलिया, त्यो पनि सुक्खा खर्च नगरिकन।
अँ सब ठिक छ यार। अन्त के हेरेर पौसी खेलेको? ल म नि आउँछु है त।
ए, यही हो तेरो पढाइ?
अँ राम्रै हुँदैछ पढाइ।
के रे, मोबाइल चलाउँदै ठिकै हुँदैछ तेरो पढाइ? खै यहाँले तेरो मोबाइल?
दिन दिन भनेको।
यहाँले भनेको, यहाँले ले छोड भनेको, छोड। जतिखेर पनि यही मोबाइल यही मोबाइल, कतिखेर पढ्ने हो? भोलिपल्ट जाँच छ, कान खोलेर सुन, त्यहाँ जसरी भए पनि पास गर्ने अनि अस्ट्रेलिया जाने, बल्ल मलाई आनन्द हुन्छ।
अन्त तपाईँ चाहिँ के हो? मेरो कलेजमा गएर मेरो साथीलाई भेटेर मेरो छोरा अस्ट्रेलिया जान लागेको सबैलाई सुनाउनु पर्छ?
त जस्तो पढाइमा गोबर गर्ने छोरा भएपछि कुन चाहिँ बाबामालाई टेन्सन हुँदैन ल भन त? मेरो छोरा सुरेश पढाइमा आलु छ, त्यसलाई तिमीहरू सबै मिलेर सहयोग गर भन्न गएको। बरु तिमीहरूलाई मेरो छोरा अस्ट्रेलिया गएपछि एक एकवटा एप्पल मोबाइल दिन्छु भनेकी छु।
Apple mobile?
अब भनिदिएको नि, अब भन्दैमा के जान्छ र? ल ल, राम्रोसँग पढ त्यहाँ, फेरि मोबाइल चोर्न आउलास् नि होला छिना।
कस्तो ढिलो आएको के बेबी तिमी पनि। You know म कस्तो मिस गरिरहेको थिएँ तिमीलाई। म त हेर पानी बिनाको माछा जस्तै भइरहेको थिएँ भने।
म पनि माछा बिनाको पानी यस्तै भएको थिएँ।
सुरेश, उता गुराँस नानी रोइरहेछ, छिटो जानु पर्यो रे।
किन रोक र हामीलाई के हो र?
ऊ रोइरहेछ कि, छिटो आउन, छिटो आउन, आउन के छिटो, ऊ रोइरहेछ।
गुराँस नानी किन बोलाएको?
के रे, किन बोलाएको रे? फेरि भन त, किन बोलाएको रे?
के भयो भनेको?
अझ के भयो रे? मलाई थाहा थियो तिमी पनि अरू केटा जस्तै बोका निक्लिन्छौ भनेर। हुन त तिमीलाई यो कुरा थाहा भएपछि कस्तो लाग्छ म भन्न सक्दिनँ पिया, तर तिम्रो सुरेशले गर्नु गरेको छ।
के गरेर यसले?
म कसरी भनौँ, म कसरी भनौँ?
होइन के भयो क्या? मैले के गरेँ भनेको?
म तिम्रो सुरेशको भुँडी बोकेको छु।
कसरी बक्यो?
पापी, दुष्ट, अश्लील, अझ कसरी बोक्यो भने लाज लाग्दैन? तिमीले मबाट किन यस्तो गरेको भन?
ल मैले कतिखेर गरेर?
अस्ति तिमी मोटरसाइकलमा राति पार्टी खान आएको बेलामा अलि होसमा थिएन, त्यसैले मैले तिमीलाई सहारा दिन खोजेँ, तर तिमीले त मेरो सर्वस्व लुटेर भाग्यौ।
कतिखेर लुटेर?
हाम्रो देश नेपाल जलस्रोतमा दोस्रो धनी देश, त्यही पनि यहाँका मान्छेहरू किन स्वार्थी हुन्छन्?
मैले सब थाहा पाइसकेँ के भएको रहेछ भनेर। तुरन्त ल्याएर यो केटीको भुँडी टुङ्गो लगाइहाल।
ल मैले केही गरेकै छैन, कसरी टुङ्गो लाउने हो र?
पाप यसले गर्ने, सजाय मेरो बुढीले पाउने, म यस्तो कदापि हुन दिन्न।
अर्को थाहा छैन मलाई, यो बच्चा फाल्नै पर्छ।
थुक्क बेइज्जती, को केटी हो त्यो?
मलाई थाहा छैन।
होइन आन्टी, यो सब यसैले गरेको। त्यो केटीले मलाई रुँदै भनेको थियो।
मैले गरेको होइन कि?
हुनसम्मको सबै काम बिताएर अझ होइन भन्छस्? तँलाई पात के?
मैले केही बिताएको छैन।
अझ बिताएको छैन भन्छस्? नबिताएको भए त्यसको भुँडी फुलिन्थ्यो।
आन्टी, अब यसको एउटा मात्रै उपाय छ, अबोर्सन।
अब त्यस्तो पाप पनि नगरौँ होला। अब चाहे जे भए पनि आफ्नै छोरोको निशानी हो।
आन्टी, तपाईँ यो सब के भन्दै हुनुहुन्छ?
अब के गर्नु त नानी, यो अलक्षिणाले अर्काको छोरीलाई बर्बाद पारिहालेछ। अब चाहे जे भए पनि त्यो केटी तिमी जस्तै अर्काको छोरी हो, अल्पत्र त पार्नु भएन नि। मैले के सोचेँ भनेदेखि यसले +2 पास गरिहाल्छ अनि त्यही केटीसँग बिहे गरेर अस्ट्रेलिया पठाइदिनु पर्ला। अस्ट्रेलिया गएपछि त्यसले पनि वात्तै बच्चा पाइहाल्छ अनि म पनि स्वात्तै हुँदै गइहाल्छु।
आमा, म चम्बुचन आफ भनेको त यो बुढी त झन् एक नम्बरको रहेछ भाइ। आफू अस्ट्रेलिया जान पाइन्छ भनेर त्यो दिउँसै अस्ट्रेलिया गर्ने केटीसँग बिहा गरिदिने रे। यो नभएर के भयो त, म अर्को केटा फसाइहाल्छु नि। ल त नि, तपाईँको यो आधा कल जस्तो छोरोसँग मलाई बिहा पनि गर्नु छैन। राम्री छु, सेक्सी छु, जो पनि पाइहाल्छु नि। अस्ट्रेलिया जान पाउँछु कि भनेर तपाईँको लठेरो छोरोसँग लभ गरेको थिएँ, त्यहाँ जान जोकेर नि पाइहाल्छु नि। Okay bye. गुराँस नानीको पोइ।
मेरो हुनेवाला बुहारी। अनि पेट त 3 महिनामै प्वाक्कै भएछ है।
आमा, प्वाक्कै भयो, भित्रभित्रै हुलुल्ल हुलुल्ल गरिरहेको छ।
तिमीलाई ग्यास्ट्रिक भयो कि?
चुप लाग, तँ मेरो पेटमा हुँदा पनि हुलुलु हुलु गर्थिस्, के को ग्यास्ट्रिक? बुहारी, तिमीलाई माटो खान मन लागेको छ होइन? हजुर हो, अब आज छोरोको रिजल्ट आउँछ अनि पर्सि अब यिनीहरूको बिहे गरिदिइहाल्ने हो। अनि त्यसपछि यिनीहरूलाई अस्ट्रेलिया पठाइदिन्छु अनि त्यसपछि म पनि गइहाल्छु। यत्रो बेरसम्म यो सुरेश कहाँ मरेको होला त? बाबु, के भयो रिजल्ट?
खै कुनी त, जाँच त राम्रोसँग दिए जस्तो लाग्छ। अब काफी जाँच गर्ने बेलामा त्यो सरहरूले गाँजा खाएर चेक गरेर चाहिँ गएको नि त।
के भन्छ यो?
एकदम धेरै धेरै मार्क्स आएर फेल भयो रहेछ।
ए आमा, के सुन्नु परेको यो फुट्या कानले? मैले कत्रो सपना बुनेको थिएँ तिमीहरूलाई अस्ट्रेलिया पठाएर अनि म अस्ट्रेलिया आउँछु भनेर। गुराँस नानी, तिमी कता जान लागेको?
आमा, मलाई माफ गरिदिनु होला, म जाँदैछु, यो बच्चा फालिदिन्छु।
ल न, किन नि? हामी पालिहाल्छौँ नि तिम्रो बच्चालाई।
होइन आमा, म यो बच्चालाई अस्ट्रेलियाकै माटोमा फत्त पाउन चाहन्थेँ, तर अब त्यो नहुने भयो, त्यसैले म जान्छु।
के भन्यो कि त्यस्तो?
यो हो कार्यक्रम निगाडा।
ल के हो नानी, तिमी त फुस्किन लाग्यो क्या?
मैले तपाईँलाई पहिले भनेको होइन, यो केटी एक नम्बरको फुस्केट भनेर।
त्यस्तै अर्कालाई जे पाए त्यही चाहिँ भन्न मिल्दैन ल।
ओए भन छिटो, तैँले यो नाटक किन गरिस्? तैँले सिधा सिधा भनेनस् भनेदेखि पुलिस बोलाएर तँलाई यहीँ नाङ्गे झार पार्छु म।
यो सब के गरेकी नानी तिमीले?
यो सब मैले अस्ट्रेलिया जान पाउँछु कि भनेर पिया जस्तै नाटक गरेकी थिएँ। अब अस्ट्रेलिया नजाने भनेपछि यो नाटक किन सञ्चालन गरिरहनु परेर म गएँ। बाई।
आमा, मेरो आँखा खुल्यो। अब म फेरि +2 पढेर पास हुन्छु।
चुप लाग, तँलाई जुङ्गा फुल्ने बेला छ नि पढ्ने। अब खुरुक्कसँगले दुबई कतार जाने, कमसेकम अलिअलि भए पनि पैसा त आउँछ नि।
यसरी मलाई सबैबाट धोका भयो, तर पनि मैले हार मानिनँ।
त्यसपछि के भयो?
त्यसपछि सानो बिजनेस गर्न थालेँ।
बिजनेस? के को बिजनेस?
युट्युबमा भिडियो बनाउने बिजनेस।
अनि तपाईँको गर्लफ्रेन्ड छ कि नै?
छ।
कहाँ छ?
यतैतिर छ।
नाम भन्न मिल्छ?
अलि मिल्दैन।
भन्नुहोस् न, के हुन्छ र?
ल ठिक छ। मेरो गर्लफ्रेन्ड त अलि डेन्जर हो।
के हो?
मिस नेपाल हो।
तिमीले ममाथि किन यस्तो गरेको भन।
ठिक छ, अब ल।
के भएको रहेछ भनेर खुर्कन लाएर, कस्तो खुर्कन लाएर भन्न गाह्रो भएको एकछिन है। मैले सब थाहा पाइसकेँ।
तुरुन्तै भन्यो, तुरुन्तै।
Roll action.
मैले थाहा पाइसकेँ के भएको रहेछ भनेर। तुरन्त लाएर केटीको भुँडी टुक्को लगाइहाल।
केही नै बुझ्दैन यो।
कस्तो फाल्टो भयो एकछिन।
भुँडी फुलिन्थ्यो।
ल 1 2 3 गो।
अझ बिताएको छैन भन्छस्? नबिताएको भए त्यसको भुँडी फुलिन्थ्यो।
ल 1, अझै लामो गर्नुहोस्, क्लियर हुन्छ क्या भोइस।
बुढासानीको पोइ।
भयो, हाँस्यो फेरि तपाईँ।